नमस्कार, देश दर्पणको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज हामी नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकका एजेन्डा र पार्टीले अब तय गर्ने भावी रणनीति र कार्यनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै नेपालको राजनीतिक परिस्थिति, नेपालमा किन निषेधको राजनीति हुने गर्छ, सहअस्तित्वको राजनीतिमा किन नेताहरू एकबद्ध छैनन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै हामी थोरै अर्थ राजनीतिका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, एक लेखक दीपक ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपक सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ तपाईँले हिजो मात्र लेख्नु भएको भर्खरै सामाजिक सञ्जालमा अलिकति चर्चामा रहेको एउटा स्ट्याटसबाट म सुरु गर्छु। म भन्छु त्यसको सार तत्त्व तपाईँबाट बुझ्ने गरी। यो मुलुक यहाँसम्म आउन र माओवादी पार्टीलाई यहाँसम्म ल्याउन कसैले छोराछोरी, कसैले जीवनसाथी, कसैले आफन्तको बलिदान दिएका छन्, कसैले आफ्नो शरीरका अङ्ग दिएका छन्। माओवादीको बलिदानलाई नहेप, माओवादीकै बलिदानका कारण तिमी रैतीबाट नागरिक भएका हौ, स्मरण गर। यो एउटा चुनौती जस्तो, एउटा चेतावनी जस्तो अलिक कडा खालको अभिव्यक्ति तपाईँको आयो सामाजिक सञ्जाल मार्फत। खास यसको आशय, यसको उपादेयता, यसले दिन खोजेको सङ्केत सन्देश के हो?
यसमा यस्तो छ, कस्तो छ भन्दाखेरि चाहिँ मैले यसमा भन्न खोजेको कुरा चाहिँ अहिले समाजमा कस्तो चलिरहेछ भने माओवादी जनयुद्ध चाहिँ केही पनि होइन र मूलत त्यो चाहिँ एउटा अपराध कर्म थियो भन्ने भाष्य स्थापित गर्न खोजिँदैछ कि समाजमा। हामीले हाम्रो राजनीतिलाई यति धेरै पछाडि फर्किनु पर्ने इतिहास पनि होइन यो जनयुद्धको इतिहास। अस्ति सम्मानित सर्वोच्च अदालतको भलै पूर्ण फैसला आउन बाँकी छ, अन्तरिम फैसलामा पनि जनयुद्ध शब्द प्रयोग नगर भनेर आएको आदेश, अनि त्यस पछाडि चाहिँ समाजमा अहिले गर्ने गरेको बहस छलफल, यो सबै चिज हेर्दाखेरि के लाग्छ भन्दाखेरि माओवादी जनयुद्धमा जति नेपाली नागरिकहरूले बलिदान गरे त्यो बलिदानलाई हेर्ने सन्दर्भमा, त्यो बलिदानलाई पुज्ने सन्दर्भमा चाहिँ काहीँ न काहीँ समस्या छ। नेपालको इतिहासमा सबै राजनीतिक पार्टीहरूले हतियारबद्ध सङ्घर्ष गरेका छन्। कुनै कसैले अलि लामो समय थेगे त्यसलाई एउटा निष्कर्षमा पुर्याए, कसैले बिचैमा छोडे। जस्तो उदाहरणको निम्ति 7 सालमा नेपाली काङ्ग्रेसले हतियारबद्ध आन्दोलन गर्यो, त्यहाँ पनि मान्छेहरूको बलिदान भएको छ। त्यो थोरै समय चलेको हतियारबद्ध आन्दोलन हो, 2500-2600 मान्छेहरूले त्यहाँ पनि बलिदान गरेका छन्। त्यो बेलाको सन्दर्भमा 2000 भन्दा प्लस मान्छेहरूको बलिदान हुने कुरा सामान्य कुरा थिएन। 17 सालमा कु भयो, त्यसको विरुद्ध पनि हतियार उठायो नेपाली कङ्ग्रेसले, तर त्यो हतियारले एउटा निष्कर्ष दिन सकेन त्यो बेलाको उठेको हतियारले। 28 सालमा नेकपा एमाले हतियारबद्ध आन्दोलनको अगुवाई गर्यो, होइन, झापा आन्दोलनको रूपमा चर्चित छ त्यो। भले अहिले एमालेका साथीहरू त्यो चाहिँ हामीले गलत गऱ्यौँ भन्ने ठाउँमा पुग्नुभयो, एउटा उहाँहरूको आफ्नो पाटो होला। त्यो आन्दोलन पनि के थियो भन्दाखेरि त्यतिखेर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा चलिरहेको संशोधनवाद विरुद्धको एउटा विद्रोहको झिल्को थियो। तर त्यो सबै पार्टीले हतियारबद्ध सङ्घर्ष गरेर आएकै छन्। तपाईँ नेपाल एकीकरणकै कालमा पनि त्यो पृथ्वीनारायण शाहले तपस्या गरेर नेपाल एकीकरण गरे त होइन। त्यतिखेर चाहिँ साना साना राज्यहरूमाथि बल प्रयोगै गरे हो, हतियारबद्धै आन्दोलन गरे हो। र जनयुद्ध चाहिँ पृथ्वीनारायण शाहले चलाएको हतियारबद्ध आन्दोलन पछाडि आम नेपाली जनतालाई सशक्त बनाएको आन्दोलन हो। अहिले पनि हाम्रा साथीहरू शरीरमा गोलीका छर्रा बोकेर उपचार नपाएर छटपटिराखेको अवस्था छ, होइन, अङ्गभङ्ग भएर हिँडिराखेको अवस्था छ। तर समाजमा कस्तो भाष्य बनाउन खोजिँदैछ भन्दाखेरि चाहिँ माओवादीको एजेन्डा चाहिँ केही पनि थिएन, यो विशुद्ध अपराधिक कर्म थियो। माओवादीलाई मानौँ कि मान्छे मार्न रहर लाग्यो, त्यसपछि लाइन लगाएर सुताएर मान्छे मारे माओवादीले भन्ने जुन भाष्य स्थापित गर्न खोजिँदैछ त्यसका विरुद्ध मैले भन्न खोजेको कुरा त्यो थियो एउटा। अर्को कुरा के छ भने एजेन्डाका हिसाबले, राजनीतिक हिसाबले, फौजी हिसाबले माओवादी बराबरीको अवस्थामा आएर सम्झौतामा आयो, बराबरी पुरानो सत्तासँग बराबरीकै हाराहारीको चाहिँ शक्ति सन्तुलनमा आएर चाहिँ सम्झौतामा आयो। तर राजनीतिक हिसाबले त माओवादी विजेता सेना हो नि, माओवादीको जनमुक्ति सेना विजेता सेना हो, किनभने उसले उठाएको संविधान सभाको एजेन्डा यो मुलुकमा लागू भयो, उसले उठाएको गणतन्त्रको एजेन्डा यो देशमा लागू भयो, उसले उठाएको समावेशी समानुपातिकताको एजेन्डा यो देशमा लागू भयो। यो कुरा, यो सत्य चाहिँ स्वीकार्न समाजका केही मान्छेहरू, केही तत्त्वहरूलाई भयङ्कर ठुलो पीडा भइरहेको जस्तो बुझ्छु मैले, भयङ्कर ठुलो पीडा भइरहेको बुझ्छु। र जुन समावेशी समानुपातिकताको राजनीतिक धार स्थापना भयो, जुन गणतन्त्रको धार स्थापना भयो, त्यस पछाडि आएको आर्थिक सामाजिक परिवर्तनलाई चाहिँ पुरै नजरअन्दाज गरेर जसरी प्रचार गरिँदैछ त्यसका विपक्षमा मैले त्यो अभिव्यक्ति लेखेको हो।
अब यसमा चाहिँ दोष फेरि अहिले तपाईँले भन्दै गर्दाखेरि जुन बाहिर जुन भाष्य उत्पादन हुँदैछ, जुन विषयमा बहस भइराखेको छ, त्यसको नेतृत्व चाहिँ माओवादीले नै गर्यो भन्ने आरोप छ। जस्तो उदाहरण के भने तपाईँले दिनुभएकै उदाहरण, धेरै मान्छेहरू बमका छर्रासहित उपचार नपाएर छटपटिराखेको अवस्था छ। यिनीहरूलाई न्याय दिलाउने क्रममा चाहिँ माओवादी उत्तरदायी बनेन, माओवादीकै नेतृत्वमा सरकार पनि बन्यो, तर त्यो सरकारले चाहिँ जनयुद्धको प्राथमिकता, जनयुद्धको आवश्यकता, जनयुद्धको औचित्यता पुष्टि गर्ने काम चाहिँ गर्न सकेन भन्ने आरोप छ। सँगै माओवादीले चाहिँ जनमतलाई कदर गर्न सकेन। जुन 64 सालको आम निर्वाचनमा मतदाताले जुन अपेक्षा गरेर माओवादीलाई मतदान गरेका थिए त्यो अपेक्षा पुरा गर्न सकेन। त्यो कारणले माओवादीको आन्दोलन चाहिँ आन्दोलन नभइकन यो क्षणिक स्वार्थका लागि थियो भन्ने खालको टिक्का टिप्पणी सुन्ने गरिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, जनयुद्धका एजेन्डा हामीले स्थापित नगरेको होइन। हामीले हिजो दूर दराजका गाउँका भित्तामा गणतन्त्र जिन्दाबाद भनेर लेखेका थियौँ, त्यो कुरो संविधानमा लेखायौँ। यो देशमा गणतन्त्र जिन्दाबाद भन्ने त हामी मात्रै त थियौँ नि, काङ्ग्रेस एमाले थिएनन्। उनीहरू त संवैधानिक राजतन्त्र जिन्दाबाद भनेर बसेका पार्टीहरू हुन्, होइन र? संवैधानिक राजतन्त्र जिन्दाबाद भनेर बसेका काङ्ग्रेस एमालेलाई हामीले होइन उनीहरूलाई हामीले चाहिँ गणतन्त्रसम्म लिएर आयौँ, होइन?
समयक्रमसँगै उनीहरू परिवर्तित भए।
उहाँहरूको त्यो परिवर्तन त सानो भएको छैन। हाम्रो जनयुद्धको बल र ज्ञानेन्द्रको लातका कारणले चाहिँ उहाँहरू चाहिँ गणतन्त्र जिन्दाबाद भन्ने ठाउँमा त उहाँहरूलाई लिएर आयौँ हामीले, त्यो एजेन्डामा उहाँहरूलाई सहमत गरायौँ। भलै हामीले 52 सालमा जनयुद्धमा जाने एउटा हामीले राज्यको हिंसाको सङ्गठित प्रतिरोध गर्ने निर्णय गर्नु पूर्व उहाँहरूले त्यो कुरो मानिदिएको भए त यो देशमा कसैको रगतै बग्दैन थियो नि। संविधान सभाको चुनाव 52 सालमै मानिदिएको भए यो देशमा हिंसात्मक जनयुद्धको आवश्यकतै पर्दैन थियो। अनि अहिले मान्छे के तर्क गर्छन् भने नेपालको यो त सबै कुरा चाहिँ चुनावैबाट आइहाल्थ्यो नि भन्ने तर्क नि गर्छन् कि केही मान्छेहरू। चुनावबाट यो कुरा आउँदैन थियो, किनभने 47 सालको संविधानमा संवैधानिक राजतन्त्र तपाईँ दुई तिहाई ल्याए पनि फेर्न सक्नुहुन्थेन, गणतन्त्र ल्याउन सक्नुहुन्थ्यो र 47 सालको संविधान नफालेसम्म सकिन्न थियो नि त। त्यो ठाउँमा पुऱ्याएको हो। त्यसकारण जनयुद्धका एजेन्डा लिपिबद्ध नभएका होइनन्, समावेशिताको एजेन्डा लिपिबद्ध भएको छ। जस्तो अहिले चाहिँ तपाईँ जनयुद्धभन्दा पूर्व नेपाली सेनामा महिलाहरूको सहभागिता कल्पनाको भन्दा बाहिरको कुरा थियो नि, यो देशमा थिएन र तपाईँ हामीले भोगेकै कुरा होइन र त्यो, होइन? नेपाली सेनामा महिलाहरूको उपस्थिति अथवा राज्यको स्थानीय तहमा 40% महिलाहरूको उपस्थिति, सङ्घीय संसदमा प्रदेश संसदमा चाहिँ महिलाहरूको 33% उपस्थिति, आदिवासी जनजाति दलितहरूको उपस्थिति हुनलाई त 65 सालमा बनेको प्रचण्ड नेतृत्वको सरकारले ल्याएको समावेशी सुरुमा विधेयक, पछि त्यो ऐन पारित गरेर चाहिँ त्यसलाई चाहिँ लगियो हामीले, होइन? त्यसलाई लगियो। त्यस कारण जनयुद्धका एजेन्डा स्थापित सबै भए भन्ने त होइन, तर मूल एजेन्डाहरू स्थापित भए। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताको प्रतिनिधित्व भयो। अब जनयुद्धको ल्यान्डिङ पछाडि जनयुद्धमा लागेका योद्धाहरूको व्यवस्थापन चाहिँ भएन। त्यो व्यवस्थापन कसरी भएन भन्दाखेरि चाहिँ सामान्यतया त्यतिखेर शान्ति सम्झौतामा पनि भएको कुरा हो, उल्लेख भएको कुरा हो। जनयुद्धमा लागेका घाइतेहरू सबैका साझा सम्पत्ति हुन् नि त। गणतन्त्र ल्याएको के अरे माओवादी जनयुद्धले ल्याएको गणतन्त्र चाहिँ सबैको साझा उपलब्धि हुन सक्ने, होइन? त्यस पछाडि चाहिँ अरू चाहिँ नहुने भन्ने त हुँदैन, त्यसमा
समस्याको समाधान पनि साझा उसमा खोज्नु पर्थ्यो।
साझा हुनु पर्यो, होइन? गणतन्त्र सबैको हुने, समावेशिता सबैको हुने, सङ्घीयता सबैको हुने, सबैको हुने, सबै चिज हुने जनयुद्धले स्थापित गरेको, तर माओवादी चाहिँ अछुत हुने त हुँदैन नि। त्यसो घाइते त अछुत हुने हुँदैन। त्यसमा घाइतेहरूको वर्गीकरण गरेर उपचार गर्नुपर्छ भन्ने कुरा त हामीले सरकारमा हुँदा त्यसलाई नीतिगत हिसाबले टुङ्गायौँ। तर त्यो हामीले टुङ्गाएको उपचार पद्धतिले मात्रै पनि उपचार टुङ्गिएन नि त, देशभित्रै पनि सबै साथीहरूको टुङ्गिने अवस्था त रहेन। त्यसलाई सही ढङ्गले राज्यले रिकग्नाइज गर्ने, व्यवस्थापन गर्ने कुरा समस्या छ। समस्या कहाँनिर छ भन्दाखेरि चाहिँ साथीहरू के भन्नुहुन्छ भने हामी सरकारमा नहुँदा पनि उहाँहरूले पनि गर्नुपर्ने काम हो नि। बृहत शान्ति सम्झौता त सबैको साझा कुरा हो नि, काङ्ग्रेस, एमाले, माओवादी सबैको साझा कुरा होइन बृहत शान्ति सम्झौता।
पहल कदमी माओवादीले अलिकति बढी लिनुपर्छ भन्ने खालको आवाज जबरजस्त छ।
अन्तरिम संविधान हो, माओवादीले पहल लिने बित्तिकै उहाँहरू के भन्नुहुन्छ, ल हेर आफ्ना कार्यकर्ता पोस्न थालो सरकारमा पुगेर भनेर उहाँहरू नै फेरि सडकमा नाको बाल्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि चाहिँ मैले अघि पनि भने दृष्टिकोणको समस्या छ। दृष्टिकोणको कहाँनिर समस्या छ भने जनयुद्धले ल्याएको गणतन्त्र आफैलाई चाहिने त्यो ठिक, जनयुद्धले ल्याएको समावेशिता आफैलाई चाहिने त्यो ठिक, समानुपातिक प्रतिनिधित्व जनयुद्धले ल्यायो त्यो कुरा पनि ठिक, जनयुद्धले ल्याएको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा पनि ठिक, तर जनयुद्ध लड्ने मान्छे चाहिँ अछुत भन्ने जुन खालको चाहिँ फरक भाष्य कङ्ग्रेस, एमाले लगायतका राजनीतिक पार्टीहरूले बनाइरहेका छन्, यसले गर्दा हामीले चाहिँ
त्यसमा माओवादी जनले, माओवादी नेतृत्वले त्यसलाई रूपान्तरण गर्नु पर्थ्यो भन्ने आवाज हो। अब सँगै माओवादी चाहिँ एकताका नयाँ शक्ति, वैकल्पिक शक्ति, देशको विकास, विचार सबै हिसाबले एउटा संवाहक शक्तिका रूपमा चित्रण गरियो, तर त्यो शक्ति चाहिँ 5 वर्ष पनि टिक्न सकेन।
यसमा चाहिँ मेरो अलिक फरक रिडिङ छ, म तपाईँलाई अलिकति समय लिएर क्लियर गरौँ। यो हाम्रो मात्र समस्या होइन।
एकदमै
नेपालको इतिहास हेर्नुहुन्छ भने नेपालको इतिहासमा 5चोटि राजनीतिको धार परिवर्तन भएका छन् र 5वटा नेताले त्यसमा प्रमुख योगदान गरेका छन्। हामीलाई मन पर्नु नपर्नु हाम्रो आस्थाको कुरा हो र हाम्रो समयको कुरा हो। कुन समयमा कुन कुरा ठिक, कुन समयमा एउटा समयमा एउटा कुरा ठिक भएको कुरा अर्को समयमा त्यो बेठिक पनि हुनसक्छ, किनभनेदेखि त्यो समय र व्यक्तिको आस्थाले निर्धारण गर्ने कुरा हो। 5 पटक राजनीतिक धार परिवर्तन भएको सन्दर्भमा पहिलो राजनीतिको धार पृथ्वीनारायण शाहले परिवर्तन गरे नेपालको इतिहासमा। दुईटा छोरा हुने बित्तिकै दुईटा राजा हुन्थे। उनले चाहिँ गोर्खा भन्ने एउटा सानो देशलाई ठुलो साम्राज्य, गोर्खा साम्राज्य खडा गर्ने उद्देश्यसहित चाहिँ विभिन्न राज्यहरूलाई एकीकरण गर्दै तिनलाई कब्जा गर्दै तिनमा चाहिँ गोर्खा साम्राज्य विस्तार गर्दै आएर काठमाडौँ उपत्यकासम्म जितेर त्यस पछाडि चाहिँ गोर्खा साम्राज्य अथवा नेपाल, अहिलेको नेपाल भन्ने जुन भन्छौँ हामी, त्यो एउटा चाहिँ देशको एउटा स्वरूप, आजको नेपालको मूल स्वरूपको मुख्य नेता पृथ्वीनारायण शाह हुन्। एउटा धार परिवर्तन उनले गरे।
एकदमै
दोस्रो धार परिवर्तन कसले गर्यो भन्दा दोस्रो धार परिवर्तन गर्ने नेता चाहिँ जङ्गबहादुर राणा हुन्। एउटै देशमा श्री 3 र श्री 5 दुईटा राजा हुने र श्री 5 चाहिँ सेरेमोनियल हुने, श्री 3 कार्यकारी हुने धारको नेता जङ्गबहादुर। उनले 104 वर्ष राणा शासन सुरु गरे। त्यो मन पर्नु नपर्नु व्यक्तिको आस्थाको कुरा हो है, पृथ्वीनारायण शाहको हकमा पनि, उनको हकमा पनि, अथवा अरू कुनै नेताको हकमा पनि। तेस्रो राजनीतिको धार परिवर्तन कसले गर्यो भन्दाखेरि चाहिँ 7 सालमा बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र क्रान्ति, सशस्त्र सङ्घर्ष, जसले हामी चाहिँ उहाँहरूले भने जस्तो माओवादी गतिविधि आतङ्कपूर्ण छ भनेर भन्दैनौँ, त्यो काङ्ग्रेसले गरे पनि ठिकै हो त्यो, होइन। त्यो आन्दोलन, त्यसको मूल नेता को भयो? बीपी कोइराला। त्यसले के स्थापित गर्यो नेपालको राजनीतिमा भन्दा जानीय राणा शासन फ्यालिदिएर बेलायती मोडलको संवैधानिक राजतन्त्रसहितको संसदीय प्रजातन्त्रको राजनीतिको धार स्थापना गर्यो। तेस्रो भयो। चौथो राजनीतिको धार परिवर्तन कसले गर्यो भन्दा महेन्द्रले गरे। महेन्द्रले के गरे? निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात गरे, पञ्चायती व्यवस्थाको सुरुवात गरे, होइन। त्यो निरङ्कुश थियो, त्यसको आयु धेरै लामो भएन, त्यो 30 वर्ष चल्यो, त्यो आफ्नो ठाउँमा होला, तर के भने त्यो एउटा राजनीतिको धार हो। व्यक्तिगत स्वतन्त्रता उपयोग गर, तर सङ्गठित र सामूहिक सौदाबाजी र स्वतन्त्रताको हक दिन्न भनेर घोषणा गरे। उनको राजनीतिको धारको मूल चरित्र त्यो थियो। कसैलाई मन पर्नु नपर्नु उसको आस्थाको कुरा मैले फेरि पनि भनेँ। त्यसपछि 46 सालमा कुनै धार परिवर्तन भएको होइन। 7 सालमा हामीले जे पाएका थियौँ र 17 सालमा जे कुरा खोसिएको थियो त्यो पुनर्स्थापित मात्रै भएको।
त्यही पुनर्स्थापित भएको मात्रै हो।
त्यस पछाडि नेपालको राजनीतिमा धार भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताको राजनीतिको धार प्रचण्डको नेतृत्वमा चलेको जनयुद्धले स्थापित गर्यो। र पाँचौँ धार व्यक्तिका हिसाबले हेर्दाखेरि पृथ्वीनारायण शाह, जङ्गबहादुर, बीपी कोइराला, महेन्द्र र प्रचण्ड पाँचजना इतिहास बदल्ने नेता हुन् नेपालका। पाँचजना इतिहास बदल्ने, धार परिवर्तन गर्ने नेता हुन्। र पार्टीका हिसाबले हेर्दा पाँचौँ राजनीतिको धार परिवर्तन गर्ने पार्टी माओवादी पार्टी हो। त्यसकारण आजका दिनमा माओवादी भन्ने मैले भन्ने गरेको छु, माओवादी आस्था राखेको एकजना मान्छे पनि बाँकी रहेन भने माओवादीको इतिहास त मेटिन्न। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताको राजनीतिक धार रहन्जेलसम्म त्यो मेटिन्न भन्ने मेरो दाबी छ। त्यो हिसाबले हेर्दाखेरि धार परिवर्तन गर्नेहरूको नि एउटा वियोगान्त कहाँनिर छ, यो पनि हेरौँ क्या। यसको फेरि यसको वियोगान्त कहाँनिर छ भन्दा के अरे पृथ्वीनारायण शाहले धार परिवर्तन गरे, उनको पनातिको पाला राजतन्त्रै कोमामा गयो, होइन।
एकदमै
जङ्गबहादुरले धार परिवर्तन गरे, जङ्गबहादुरको मृत्यु पछाडि उनका छोरा नाति भाइ त भारदार सबै काटिए, उनका खलक काटिए, होइन। उनको एक प्रकारले भन्दा भागेर बाँचेका एकाध छोराहरू बाहेक सबै चाहिँ उनका चाहिँ त्यो जगतजङ लगायतका मान्छेहरू यहीँ अलिक पर मनाराको किनारसम्म लखेटिएर मारिए, होइन। त्यो भयो। अर्को धार परिवर्तन गर्ने नेता को थियो भन्दाखेरि चाहिँ बीपी थियो। बीपीको के भयो? हामी त कम्तीमा 4-5 वर्ष सग्लो रह्यौँ, उनको पार्टी त एक वर्ष नै सग्लो रहेन, 8 सालमै दाइलाई उचालेर चाहिँ प्रधानमन्त्री बनाइदिए मातृकालाई। त्यसपछि काङ्ग्रेस फुट विभाजन आदि इत्यादिमा गयो। संविधान सभाको चुनाव गर्ने भनेर आन्दोलनमा सम्झौता भएको, संसदीय चुनावमा गएर इन्डिङ भयो। त्यसमा पनि उनले 2/3 लिएर आए। 17-18 महिनामै 1.5 वर्षमै उनी कुमा परे। बहालवाला प्रधानमन्त्री जसले 1.5 वर्ष अगाडि 2/3 ल्याएको छ उनको प्रतिरोध गरेर यो देशमा उनलाई जेलबाट कसैले छुटाएन। पछि एक प्रकारको सम्झौताको स्थितिबाट उनी चाहिँ बिरामीको अवस्थाबाट जेलबाट निस्किएर निर्वासनमा गएर जिन्दगीमा सत्ता र सरकार भन्ने नहेरिकन बीपीको मृत्यु भयो, होइन। अर्को धार परिवर्तन गर्ने हाम्रो के हालत भयो भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भएको छ। त्यस कारण हामीले यो धार परिवर्तन गर्ने शक्तिहरूलाई कमजोर बनाउन यथास्थितिवादी र प्रतिक्रियावादी शक्तिहरू लाग्दा रहेछन् सङ्गठित रूपमा, किनभने पाँचैचोटि यस्तो किन भयो भन्ने कुराको चाहिँ चौथो पटकसम्म किन भयो भनेर पाँचौँमा हामीले शिक्षा पनि लिन सकेनौँ, हामीले आफूलाई सङ्गठित पनि अथवा सग्लो पनि अलिकति राख्न सकेनौँ। त्यसले पनि हामीले जुन हाई साउन्डिङका साथ आफ्नो एजेन्डा उठाउन सक्थ्यौँ त्यो अलि सकेनौँ। र अर्को कुरा चाहिँ के भने हामीसँग अनुभवजन्य पनि कमजोरीहरू रहे, किनभने हामी विद्रोही शक्तिको रूपमा आयौँ, हामी मूलत विद्रोही शक्तिकै रूपमा आयौँ, तर त्यसलाई चाहिँ हामीले संस्थापन शक्तिको रूपमा आफूलाई रूपान्तरण गर्ने कुरामा अलिकति हामीलाई टाइम लाग्यो भनौँ न त्यो कुरा सिक्नलाई, टाइम लाग्यो।
अलिकति जे निर्णय भए, आवेगमा निर्णय भए, हतारमा निर्णय भए अनि अलिकति स्वार्थ केन्द्रित निर्णयमा केन्द्रित भयो माओवादी भन्ने आरोप चाहिँ तपाईँहरू क्रमशः कमजोर बन्दै जाँदाखेरि लाग्ने गरेका आरोपहरू हुन्। यिनीहरूलाई कसरी चित्रण गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
हतारमा त होइन, हामीले गलत निर्णय पनि हामीले गरेका होइनौँ, तर के भने हामीले अलिक ढिला निर्णय गऱ्यौँ भन्ने छ क्या यसमा चाहिँ मेरो। जस्तो फर इक्जाम्पल 65मा प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै जुन छैले त्यो 62-63को आन्दोलन दबाउनेहरूमाथि कारवाही गरे भए कटुवाल काण्ड कति सहजै ल्यान्डिङ हुन्थ्यो नि, हुन्थ्यो होइन, कोही मान्छे पनि सरकारमा जय जयकारै हुन्थ्यो क्या हाम्रो।
एकदमै एकदमै।
तर हामीले के 9 महिना पछाडि गऱ्यौँ। त्यो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अब अरू मान्छेहरू सङ्गठित हुन पाए। मैले उदाहरण दिन खोजेको त्यसमा हतारमा होइन कि हामीले अलिक टाइमले निर्णय लिन सकेनौँ, समयमै छिटो छिटो निर्णय पनि लिन सकेनौँ र हामीले आफ्नो स्वार्थ केन्द्रित निर्णय त केही पनि गरेका छैनौँ। यो मुलुकको हितकै निम्ति मात्रै काम गरेका हौँ।
अब यसमा नि माओवादीकै केन्द्रीय तहमा भएका नेताहरूको आरोप, गुनासो, उनीहरूले पार्टीसँग राखेको अपेक्षा कस्तो छ भने नेतृत्वले पार्टीमा भएका आफ्ना नेता कार्यकर्ताको क्षमता बुझेन, क्षमता अनुसार परिचालन गर्न सकेन, परिचालन गर्न नसकिसके पछाडि जनताको मनमा नजरमा माओवादी गिर्दो भयो, कमजोर बन्दै गयो, कमजोर बन्दै गइसके पछाडि अन्तिममा मात्रै समीक्षा भयो भन्ने आरोप छ। खासमा त्यस्तै भएको, क्षमता अनुसार परिचालन गर्न नसकेको हो नेतृत्वले?
यसमा काहीँ न काहीँ हाम्रो अलिअलि कमजोरी त छ, साङ्गठनिक जीवनमा काहीँ न काहीँ कमजोरी त छ नै, नत्र हामीले अलि बढी नै पिकअप लिन्थ्यौँ होला होइन। त्यो कुरा त मैले स्वीकार्नै पर्छ। तर कुरो के हो भन्दाखेरि चाहिँ त्यति मात्रै होइन कि विषय, त्यति मात्रै विषय होइन। हामीले अब अलिकति चाहिँ सङ्गठनात्मक प्रणाली, तपाईँले सोधेको प्रश्न चाहिँ सङ्गठनात्मक प्रणाली जुन हामी लेनिनवादी सङ्गठनात्मक प्रणाली भनेर अभ्यास गर्दै आएका छौँ र त्यो सङ्गठनात्मक प्रणाली अभ्यास गर्ने क्रममा कहिलेकाहीँ अलि बढी उदारताका समस्या पनि देखा पर्ने, कहिलेकाहीँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिक व्यवहारिक हिसाबले जनवादको कम प्रयोग पनि हुने जस्तो अवस्थाको महसुस चाहिँ हामीले गरिराखेकै छौँ। अब यसलाई हामीले जारी केन्द्रीय समितिबाट चाहिँ पार्टीलाई महाधिवेशनतिर लिएर जाने, विशेष महाधिवेशनतिर लिएर जाने, 6 महिने अभियान लाने, त्यसपछि महाधिवेशनमा जाने भनेका छौँ। त्यसमा अलिकति साङ्गोपाङ्गो बहस गरेर टुङ्गाउँछौँ। कार्यकर्ताको मूल्याङ्कन, पार्टीको व्यवस्थापन, क्या हामीले अलि नजानेको नसिकेको सिक्न ढिलाइ गरेको एउटा विषय के छ भने व्यवस्थापन। अघि तपाईँले उठाएको प्रश्नमा पार्टी व्यवस्थापन, सङ्गठन व्यवस्थापन, विचारको व्यवस्थापन, फरक मतको व्यवस्थापन, अनि त्यसपछि समग्र राज्य प्रणालीको व्यवस्थापनमा हामीले केही कुरा सिक्न बाँकी छ, सिक्दैछौँ।
एकदमै यसैमा म पार्टीको अब यसमा चाहिँ म पार्टीको जारी केन्द्रीय कमिटी बैठकको विषयमा फेरि आउँछु। अलिकति अहिले अब 7 दशकको मात्रै इतिहास छ नेपालका कम्युनिस्ट पार्टीहरूको उतार चढावको विषय भनौँ। यो 7 दशकको अवस्थामा जे जति काम भए, केही काम गण्य नगण्य रूपमा भए, एमाले आफ्नो भूमिका केही निर्माण गर्यो, केही तय गर्यो। एमाले नेतृत्व गरेको एउटा सरकारको चर्चा पटक पटक हुने गर्छ, सधैँ कम्युनिस्टहरूले देखाउने उदाहरण। पछिल्लो समय माओवादीले केही गर्न खोज्यो तर लामो समय टिक्नै नसकेको कारणले गर्दाखेरि त्यसलाई जनतासम्म माओवादीले यो गरौँ भनेर देखाउन सक्ने खालको संविधान, प्राप्त संविधानको विषयमा बेग्लै टिप्पणी पनि होला, किनकि माओवादीकै कारण पहिलो संविधान सभा भङ्ग भयो, विघटन भयो भन्ने आरोप पनि छ। तर अब यो बिचमा चाहिँ एकताबद्ध हुन सकेको भए नेपालमा कम्युनिस्ट आन्दोलन विचारलाई उचित रूपमा व्यवस्थापन गर्न सकेको भए, नेताहरूलाई चाहिँ कुर्सी मोहबाट अलिकति चाहिँ सेपरेट गर्न सकेको भए कम्युनिस्ट आन्दोलनको एउटा श्रेय माओवादीले लिन सक्थ्यो। तर माओवादी चाहिँ कम्युनिस्टहरूलाई फुटाउने उत्तोलक मात्रै भयो भनेर वाम विश्लेषकहरूले भन्ने गर्छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? किनकि तपाईँ विचारको हिसाबले पनि धेरै विचारलाई मन्थन गरिराख्नु भएको एउटा लेखकको भूमिकामा पनि हुनुहुन्छ, अरू चाहिँ पार्टीको साङ्गठनिक भूमिका सँगसँगै विचार व्यवस्थापन र सङ्गठन व्यवस्थापनको विषयलाई तपाईँले गहन रूपमा हेरेको म पाउँछु। कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यसमा तपाईँले दुई तिन एकदम महत्त्वपूर्ण र दुई तिनवटा प्रश्न एकै ठाउँ जोडेर गर्नुभयो। पहिलो कुरा के छ भने संविधान जारी, पहिलो संविधान सभा माओवादीको कारणले भङ्ग भएको थिएन। सुभाष चन्द्र नेवाङ अब स्वर्गीय भइसक्नुभयो, उहाँको बारेमा के टिप्पणी गर्नु होइन। त्यतिखेर चाहिँ संविधान सभा बोलाउँ र यसलाई कन्टिन्यू बरु चाहिँ स्थगन नगरिकन कन्टिन्यू लगेर एक डेढ हप्ता टुङ्गाउँ भन्दा पनि साथीभाइहरू मान्नु भएन। 6 महिना सङ्कटकाल लगाएर म्याद थपेर भए पनि गरौँ भन्ने माओवादीको त्यो बेलाको प्रस्ताव थियो। त्यो पनि कङ्ग्रेस एमालेको साथीहरूले मान्नु भएन र पहिलो संविधान सभाको दुःखद अन्त्य भयो। त्यो हुनु चाहिँ माओवादीको कारण होइन, माओवादी बलियो भएर आएको संविधानले जनतालाई बढी अधिकार पुग्छ भन्ने कुरामा अरू राजनैतिक पार्टीहरूको औडा थियो। त्यो औडाको कारणले त्यो पहिलो संविधान सभा अल्पायुमा मृत्यु, अल्पायु त के भन्नु, समय थपेरै मृत्यु भयो। त्यसले आफ्नो टिवार दिन सकेन।
त्यसमा चाहिँ माओवादीले नै माओवादीको कारण चाहिँ जनतालाई धेरै अधिकार स्थापित हुन्छ भन्ने तपाईँहरूले स्थापित गर्न सक्नु भएन नि त दोस्रो संविधान सभा निर्वाचनमा।
होइन, दोस्रो संविधान सभामा एउटा कुरा यहाँ तपाईँलाई स्पष्ट पारौँ, यो पनि तपाईँले भनेको चर्चा छ।
पहिलो संविधान सभा विघटन भइसकेपछि दोस्रो संविधान सभामा माओवादी तेस्रो पार्टी भइसकेपछि माओवादी केही समय संविधान सभामा गएन, ऊ सडक सङ्घर्षमा गयो र कङ्ग्रेस एमालेसँग के सम्झौता गर्यो भने कङ्ग्रेस एमाले के सम्झौता, पहिलो संविधान सभाले गरेका कामलाई पनि ओनरसिप लिने भन्ने कुरा सम्झौता गरेर गएको छ क्या माओवादी। फेरि संविधान सभामा दोस्रो संविधान सभामा शपथ खान त्यसरी पुगेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ के भने संविधान सभामा पहिलो संविधान सभाले गरेका काम सबै खेर गएको र दोस्रोले मात्र बनाएको होइन। हाम्रो सन्दर्भमा यहाँ हामी क्लियर हुनुपर्छ। पहिलो संविधान सभाले जति काम टुङ्गाएको थियो त्यहीँबाट काम सुरु गर्ने र त्यसलाई पनि ओन गर्ने भन्ने सम्झौतामा माओवादीले कङ्ग्रेस एमालेसँग सम्झौता गरेर अनि दोस्रो संविधान सभाको हलमा शपथ खान गएको कुरा पनि बिर्सिनु भएन हामीले, होइन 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 ठिक छ।
त्यही बेलामा चाहिँ पार्टी पनि छिन्नभिन्न भयो, टुक्रियो, नेताहरू फरक फरक उसमा पुगे।
त्यो एउटा त एउटा पाटो त्यो छ, एउटा पाटो मैले त्यो राखेँ। अब दोस्रो पाटो माओवादीले एमालेको जस्तो ब्रान्डिङ गर्ने काम गरेन भन्ने कुरा पनि होइन। माओवादी आफैले गरेको काम चाहिँ ब्रान्डिङ गर्न नसके हो आफैले। जस्तो नेपालमा सबैभन्दा ठुलो पूर्वाधारको क्षेत्रमा काय पलट गर्ने पूर्वाधार भनेको मध्यपहाडी लोकमार्ग हो, होइन? त्यो पूर्वदेखि पश्चिमसम्म, पाँचथरदेखि बैतडीसम्म झन् मध्यपहाडी लोकमार्ग त पहिलोचोटि 9 महिना सरकार चलाउँदै प्रचण्ड सरकारले बनाउन सुरु गरे हो नि। माओवादीको त 65 सालको चुनावी घोषणापत्रमा अहिलेको मध्यपहाडी लोकमार्गको चित्रै छ, होइन? चित्रै छ त। मध्यपहाडी लोकमार्ग यत्रो ठुलो भीमकाय चाहिँ नेपालको उत्पादनका दुईटा क्षेत्र हुन्, एउटा तराई, तराईमा हुलाकी राजमार्ग र अर्को उत्पादनको क्षेत्र भनेको मध्य पहाड हो। मध्य पहाडमा चाहिँ मध्यपहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग भनेर सुरु गरेर त माओवादीको 65 सालको बजेट वक्तव्यमा बगैरसँग छ त, त्यहीँबाट सुरु गरेर त हो हामीले, होइन?
तर एमालेको नेतृत्व सहित मेची महाकाली यात्रा गर्दाखेरि त्यो चाहिँ एमालेको एजेन्डा जस्तो देखिन्छ अहिले, जनताले त्यही भन्छ।
त्यो त यस्तो हो, होइन होइन, उहाँहरू हामीले बनाइदिए बाटोमा कार्यक्रम गर्न हिँड्नुभयो, हामीले सुरु गरेको योजनामा हिँड्नुभयो, यो राज्यको पैसा लगानी भएको कुरा हो। उहाँहरू हिँडेको कुरामा, अरू हिँडेको कुरामा हामीले आपत्ति नै गर्नु पर्दैन, हिँड्नुपर्छ, स्थापित गर्नुपर्छ, सङ्गठनात्मक अभियान लानुपर्छ, ठिक छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर तथ्य त के हो भने 65 सालमा प्रचण्ड प्रधानमन्त्री भएको बजेट वक्तव्य अहिले पनि वेबसाइटमा पाइन्छ। 64 सालमा माओवादीले घोषणापत्रको मध्यपहाडी लोकमार्ग भनेर घोषणापत्रको मध्यपृष्ठमा अहिले तपाईँ हेर्नुभयो भने त्यहाँ घोषणापत्रमा मजासँग देख्नुहुन्छ मध्यपहाडी लोकमार्ग हामीले बनायौँ, तर अर्काले बनाएको कुरा मैले बनाएँ भनेर भन्ने कुरा चाहिँ त्यो नक्कली कुरा त को आयु लामो हुँदैन। अहिले देशमा चलिरहेको त्यही छ। पृथ्वीनारायण शाहको पालादेखि यो मुलुकमा के थियो भन्दा नेपाल दुई ढुङ्गा बिचको तरुल हो, स्यान्डविच हो, यो फस्टाउँदैन भन्ने मान्यता थियो। हामीलाई त्यही दिव्य शाह त्यही भन्ने थियो, त्यही पढ्दै आएको हो तपाईँ हामीले पनि स्कुलमा।
एकदमै।
हामीले के भन्यौँ भने नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, नेपाल त दुईवटा विशाल बजारहरूको पुल हो, साझा गतिशील पुल हो, भाइब्रेन्ट पुल हो भन्ने कुरा गरेर चाहिँ उत्तर दक्षिण करिडोर, हामीले कोशी करिडोरका कुरा, अरुण करिडोरका कुरा, त्यसपछि गण्डकी करिडोरका कुरा, होइन, कर्णाली करिडोरका कुरा गरेर भारत र चिनलाई यहीँ उसमा पर्सा ठोरी, चितवन ठोरीबाट चाहिँ स्याफ्रुबेसी जोड्ने सडक चाहिँ एउटा ट्रान्जिट, होइन, नेपालले चाहिँ भारत र चिनको व्यापारको ट्रान्जिटको भूमिका खेल्नुपर्छ र यो गतिशील पुल हुँदा मात्रै हाम्रो अर्थतन्त्र माथि जान सक्छ भन्ने मान्यतासहित 65मै काम सुरु गऱ्यौँ। 65कै सरकारले गरिबहरूले लिएको 30,000सम्म ऋणको साउ ब्याज हर्जना सबै मिना गरिदियौँ। 1 लाखसम्म ऋण लिएका साना किसान गरिबहरूको चाहिँ ऋणको ब्याज र हर्जना मिना गरिदियौँ, साउ मात्र तिरी हुने अवस्था बनायौँ हामीले। हामीले यही ऊर्जा क्षेत्रको निरन्तर नेतृत्व गरेर सङ्कट यो ऊर्जा लोड सेडिङ हामीले नै हटायौँ सरकारमा हुँदाखेरि, होइन, हाम्रै सरकारले लोड सेडिङ हटाएको हो। यो त सबै तपाईँ हामी सबै जिउँदैछौँ। को प्रधानमन्त्री थियो, को ऊर्जा मन्त्री थियो, काठमाडौँमा लोड सेडिङ हटेर देशभरि लोड सेडिङ हट्दै जाँदा भन्ने कुरा त त्यो कसैले दाबी गरेर लाग्ने कुरा होइन क्या। सुन्न त सुनि, एमालेको महासचिवले अस्तिको एमालेको महासचिवले त्यो बेला चाहिँ के अस्ति भर्खर पनि दरबार मार्गमा हामीले लोड सेडिङ हटायौँ भनेर लाजै पचाएर भाषण गरे, होइन?
तत्कालीन अब यसलाई चाहिँ यसरी पनि हेर्न सकिन्छ होला, अलिकति विज्ञको हिसाबले अलिकति फरक दृष्टिले हेर्दाखेरि विगतमा हामीसँग बिजुलीको उत्पादन कम थियो, क्रमशः बिजुली उत्पादन बढ्दै गयो, उत्पादन बढिसके पछाडि त लोड सेडिङको अन्त्य पनि
होइन नि, आजका दिनमा पनि हामी आयातै गरेर लोड सेडिङ हटाइरहेका छौँ। त्यो तपाईँले भनेको कुरा मिलेन यसमा। किन मिलेन भने आज पनि हामी आयातै गरेर लोड सेडिङ हटाइरहेको अवस्था छौँ। र अहिले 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 यहाँ सुन्नुहोस् है, त्यसमा पोलिसी म तपाईँलाई विद्युतमा बुझाइदिन्छु।
होइन। यहाँ जस्तै मैले थोरै उठाउन खोजेको विषय चाहिँ कस्तो भने राजनीतिक दलको भूमिका चाहिँ जस लिनमा मात्रै केन्द्रित भयो भन्ने विषय चाहिँ मैले उठान गर्न खोजेको।
होइन यहाँ होइन नि, यसमा म तपाईँलाई क्लियर गर्छु। यसमा माओवादीले के के भूमिका खेलेका कारणले लोड सेडिङ अन्त्य भयो भने म भनिदिन्छु। लोड सेडिङ ट्याक्क अन्त्य हुने बेला जनार्दन र प्रचण्ड प्रधानमन्त्री भए बेला अन्त्य भएर जह लिन खोजे होइन कि हामीले। 65 सालमा प्रचण्ड प्रधानमन्त्री हुनुभयो, ऊर्जा सङ्कटको दशक घोषणा गर्नुभयो, यो पोलिटिकल्ली इनिसिएसन होइन यो।
एकदमै।
अनि उहाँले अर्को नीति के गरिदिनु भयो त्यो सरकारले भने 1 करोडसम्म चाहिँ हाइड्रो क्षेत्रमा कसैले लगानी गर्छ भने लगानीको स्रोत त्यो पैसा कहाँ आयो भनेर खोज्दिनँ म भनेर पनि लचक भइदिने नीति बनाउनु भयो। यो नीतिगत डिपार्चर होइन। ऊर्जा सङ्कट दशक घोषणा गर्ने, ऊर्जा लगानीको दशक घोषणा गर्ने, 1 करोडसम्मको स्रोत नखोज्ने हाइड्रो उत्पादनमा चाहिँ उ गर्ने र उहाँ चाहिँ जो प्रधानमन्त्री हुनुहुन्छ दोस्रोचोटि त्यो बेला भारत जाँदाखेरि चाहिँ थप 150 मेगावाट बिजुली आयात गर्नको निम्ति कूटनैतिक रूपमा पहल गर्ने। र अर्को कुरा चाहिँ के थियो त्यतिखेर डेडिकेटेड र फिटर लाइन भनेर उद्योगीहरूलाई बिजुली दिने, गरिबहरूलाई घरायसी परियोजनालाई बिजुली नदिने चलन थियो, त्यो चलनलाई उल्टाउने। यति काम नगरे भए त हट्दैन थियो नि। त्यो जस मात्र लिएको होइन क्या, काम नगरेर फुत्त यसो चाहिँ मन्त्री भयो भने प्रणालीगत, नीतिगत, व्यवस्थापकीय सबै कुरा सुधार गरेर मात्रै, अनि त्यसपछि कुलमान जस्तो योग्य प्रशासकहरूलाई चाहिँ विद्युत प्राधिकरणमा नियुक्ति गर्ने कुरा, त्यो पनि सामान्य कुरा थिएन नि।
प्रणालीगत व्यवस्थापनको काम,
उहाँभन्दा दुई तह तिन तह सिनियर मान्छेहरू हुँदाखेरि उहाँलाई राजीनामा गर्न लगाएर, किनभने त्यो सिस्टममा बडा हुँदा त उहाँभन्दा माथि अरू पनि साथीहरू हुनुहुन्छ, त्यो भइसके पछाडि उहाँलाई राजीनामा गर्न लगाएर उहाँलाई लगेर चाहिँ विद्युत प्राधिकरणको एमडी बनाउने कुरा पनि सानो रिस्कको कुरा होइन नि त। त्यस कारण केही नगरेर जस लिएको होइन क्या, यसमा माओवादीले काम गरेरै जस लिन खोजेको हो यसमा पनि होइन।
तर भने जस्तो ब्रान्डिङ नभएको भन्ने तपाईँको
हो भने जस्तो ब्रान्डिङ नभएको एउटा कुरा यहाँनिर हो। त्यस कारण माओवादीले नगरेको होइन। उत्पादनको क्षेत्रमा त ऊर्जा निर्यात बर्खायाममा हामी ऊर्जा निर्यात गर्ने ठाउँमा पुग्यौँ, हिउँदयाममा यद्यपि हाम्रो आयात गर्नुपर्ने अवस्था यद्यपि बाँकी नै छ होइन, त्यो खालको स्थिति छ। त्यो भएको हुनाले ऊर्जाको क्षेत्रमा त धेरै ठुलो चमत्कारी कामहरू गरिरहेको छ। नेपालको पानी, जनताको लगानी, हरेक नेपाली विद्युतको सेयरधनी भन्ने कार्यक्रमले पनि माओवादीकै सरकारले लिएर आएको हो होइन। चाहिँ नेपालीहरूलाई चाहिँ ऊर्जाको क्षेत्रमा लगानी गरून्, हरेक घरधनीहरू चाहिँ विद्युतको सेयरधनी बनुन् भनेर होइन, त्यो कार्यक्रम पनि माओवादीहरूले नै लिएर आएको हो सरकारमा हुँदाखेरि। त्यस कारण नीतिगत रूपमा काम गरेरै जस लिन खोजेको हो। त्यसरी टुप्लुक्क हामी पुगेर कसैले काम गरिदिएर लोड सेडिङ अन्त गर्दै थियो अनि हामी फ्यात्त त्यो बेलामा पुगेर संयोगले पुगेर अनि हामीलाई जस चाहियो भनेको होइन।
पार्टीलाई चाहिँ नेपालमा गर्ने विश्लेषण भनेको चाहिँ जनमतका आधारमा गर्ने गरिन्छ। जुन जनमत 64 सालमा माओवादीले पायो, घुम्दै फिर्दै 79मा आइपुग्दाखेरि चाहिँ त्यो जनमतबाट एक खालको उतार चढाव पार्टीले बेहोर्नु पर्यो। त्यो चाहिँ खासमा काम नगरेर होला भन्ने खालको टिप्पणी चाहिँ आम नागरिकको बुझाइको दृष्टिबाट। अर्को दोस्रो भनेको चाहिँ जति जुन रूपमा माओवादी कार्यकर्ताहरू जनयुद्ध, अब सरकारले सर्वोच्चले चाहिँ सशस्त्र द्वन्द्व भन्छ, तपाईँहरूले पार्टीगत रूपमा जनयुद्ध स्थापित गराउन खोज्दै गर्नुभएको छ, तर त्यो सम्भव भइराखेको छैन विभिन्न कारणले। यसैलाई नाम दिँदै गर्दाखेरि त्यतिखेरको त्यो उपस्थिति अहिले चाहिँ न्यून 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 हुँदै कति ठाउँमा त सङ्गठन नै नभएको अवस्था छ भन्ने पनि गरिन्छ। पार्टीगत रूपमा चाहिँ तपाईँले कसरी हेर्नुभएको छ यसलाई, यो माओवादीप्रतिको हिजोको लोकप्रियता बिस्तारै अलोकप्रियतापनतिर जाँदै गरेको स्थितिलाई?
हाम्रो पार्टीको इतिहास हेर्दाखेरि के छ भन्दाखेरि हाम्रो 52 सालदेखि 63 सालसम्मको जनयुद्धको इतिहासको एउटा कालखण्ड छ होइन।
एकदमै
60को दशक माओवादीको चाहिँ उदयको दशक भयो, यो देशमा स्थापित हुने उदयको दशक भयो। 70को दशक माओवादीको चाहिँ के भयो भन्दा टुटफुट, विभाजन र ओह्रालो यात्राको दशक भयो। र 80को दशक चाहिँ अब माओवादीको चाहिँ पुनरुदयको दशक हुँदैछ।
कसरी?
यो उपनिर्वाचनको परिणामले पनि त्यो कुरा देखाइराखेको छ। र अब हामीले केही कुरा सिक्यौँ पनि फेरि विगतका हाम्रा कमजोरीहरूबाट अथवा हाम्रा कामहरूबाट चाहिँ हामीले आफूले गरेका कामहरूलाई, तपाईँले अहिले नै सोध्नु भने आफूले गरेका कामहरूलाई पनि ब्रान्डिङ गर्दै जान्छौँ हामी होइन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु गर्न पनि माओवादी नै आएको यो मुलुकमा आएर सुरु गरेको, माओवादीले सुरु गरेको परियोजना हो किसानहरूको हकमा होइन।
यसमा त्यो ब्रान्डिङ भन्दै गर्दाखेरि मैले तपाईँलाई थोरै रोकेँ।
अब
जस्तै माओवादी केमा केन्द्रित भयो भनेर अहिले टिप्पणी हुन्छ भने सामाजिक सञ्जालमा आउने तस्बिरहरू, त्यसमा आएको टिप्पणी, पार्टीको अध्यक्षले, पार्टीको उपाध्यक्षले, पार्टीको शीर्ष तहमा भएको एउटा व्यक्तिले कुनै ठाउँमा गएर खाना खायो भने त्यसलाई माओवादीले ब्रान्डिङ गर्छ। तर त्यो त ठुलो कुरा होइन। यो त सशस्त्र द्वन्द्वको बेलामा, माओवादी युद्धको बेलामा त्यही बेलादेखि नै घटेको, जस्तै नेपालमा चाहिँ वर्ग विभेद हुनु हुँदैन भन्ने नीतिगत रूपमा व्यवस्थापन गर्नको लागि लागिरहेको पार्टीले कुनै ठाउँमा गएर खाना खानुलाई गर्ने ब्रान्डिङ चाहिँ उसले ल्याएको नीतिलाई गरे हुन्थ्यो नि भन्ने चाहिँ माओवादीका शुभचिन्तकहरूले भन्ने गर्छन्।
ठिक छ, यो सुझावलाई अन्यथा हामीले लिएका छैनौँ। अब ब्रान्डिङकै कुरामा भन्दा नि अब पछिल्लोचोटि प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएपछि सुशासनको क्षेत्रमा गरिएका कामहरू उल्लेख्य छन्। नेपाली जनतालाई त्यसले गहिरो प्रभाव पारेको कुरा स्थानीय तहको निर्वाचनमा देखिएकै छ होइन, स्थानीय तहको निर्वाचनमा देखिएकै छ। हाम्रो मूल एजेन्डा भनेको के हो भने हामीले ब्रान्डिङ गर्ने, हिजो गरेका कामहरूको पनि ब्रान्डिङ गर्छौँ र अब गर्ने कामहरूको पनि हामी जनताको बिचमा स्थापित गर्छौँ। हामीले अब गर्ने काम भनेको समाजवादतिरै जाने हो होइन। हामी समाजवादतिरै जानको निम्ति हामीले यो काम गरिरहेका छौँ। समाजवादतिर जाने भनेको कसरी हो नेपालको सन्दर्भमा भन्दा हामीले संविधानमा त लेखायौँ, हाम्रो साथीहरूको बलिदानको जगमा बनेको संविधान हो 72को संविधान। भलै त्यहाँ हामी अलिक कम तेस्रो शक्तिको रूपमा उपस्थित भयौँ, तपाईँलाई अघि भने जस्तो पहिलो शक्ति हुँदा हामीले जारी गराउन सकेनौँ, हाम्रा केही कमजोरीहरू रहे त्यो कुरालाई।
तर के छ भन्दाखेरि हामीले त्यो 72को संविधानमा केही रिजर्भेसन पनि राखेका छौँ र केही उपलब्धिहरू पनि संस्थागत भएका छन्। शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य सम्प्रभुता यो जनताको मौलिक अधिकार हो भनेर लेखिया छ। यो कुरा कार्यान्वयन गर्ने कुरालाई हामीले एजेन्डागत रूपमा उठाउँछौँ र अब हामी सरकारमा जाँदाखेरि यो कामहरूलाई अगाडि बढाउँछौँ। एउटा कुरा हामीले गर्ने कामको सन्दर्भमा। र अब नेपालको सन्दर्भमा के छ भने उत्पादन नबढाइकन, रोजगारी सिर्जना नगरिकन, देशको औद्योगिकरण नगरिकन नेपालमा खासै प्रगति हुन सक्ने अवस्था छैन। त्यो भएको हुनाले अबको हाम्रो एजेन्डा यतातिर हो। हाम्रो केन्द्रीय समितिमा पनि अहिले त्यही विषयमा छलफल गरिरहेका छौँ। र अब हामी इन टोटलमा हिजो गरेको कामको ब्रान्डिङ गर्ने कुरा र आफ्नो पार्टीले शक्तिलाई मजबुत गर्ने कुरा, नयाँ वैचारिक संश्लेषणद्वारा चाहिँ हाम्रो कार्यदिशालाई हामी अब यता जाने हो है। नेपाली जनताको मुक्तिको निम्ति हामीलाई चाहिएको भनेको सुशासन चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ, सामाजिक न्यायसहितको आर्थिक समृद्धि है। फेरि आर्थिक समृद्धि खास खास मुठीभर मान्छेहरू समृद्ध हुने व्यवस्थाको कुरा गरे होइन हामीले, आम जनता समृद्ध हुने, आम जनता धनी हुने व्यवस्था चाहिएको छ, त्यो अर्थनीति चाहिएको छ। त्यतातिर हामीले चाहिँ हाम्रा गतिविधिहरूलाई र क्रियाकलापहरूलाई अगाडि बढाउँछौँ र यो दिशाबाट हामी अगाडि बढ्दाखेरि चाहिँ हाम्रो 80को दशक, अब यो 80को दशक भनेको चाहिँ माओवादीको पुनरुदयको दशक बनाउन सकिन्छ र त्यो बनाउने दिशातिर हामी लागिरहेका छौँ।
गृह कार्यमा लागिरहनु भएको छ। पार्टीको नीति छ, जाने लक्ष्य निर्धारण गरेको छ समाजवादमा, तर पार्टी चाहिँ अल्झिएको छ परिवारवादमा। माओवादीलाई लाग्ने सङ्गीन आरोप।
यो साथीहरू लगाउनुहुन्छ यसमा, यस्ता कुराहरू भन्ने पनि गर्नुहुन्छ साथीभाइहरूले होइन। यसमा मेरो दुईवटा कुरा छ। यसमा माओवादीको जनयुद्ध, माओवादीको पार्टीको विकास र अरू पार्टीको विकास त फरक हो नि। जस्तो एमालेकै पनि त पति पत्नीहरू नै राजनीतिमा हुनुहुन्छ नि, हुनुहुन्न? कमिटीमा हुनुहुन्छ, तर उहाँहरूलाई यो आरोप लाग्दैन, जबकि उहाँहरूको र हाम्रो पृष्ठभूमि नै फरक हो। हामी त अस्ति 10 वर्ष अगाडिसम्म डिपी ढकालको म भाइ हुँ भनेर स्कुल जान सक्ने स्थिति थिएन क्या मेरो भाइको। डिपी ढकालको बाउ हुँ भनेर चाहिँ छाती फुलाएर बजार आउने अवस्था थिएन क्या मेरो बुवाको, मेरो आमाको, होइन। मेरो श्रीमतीको, मेरो श्रीमान मात्र जनयुद्धमा गएका हुन् भनेर गाउँमा भैँसी पालेर बस्न सक्ने अवस्था थिएन नि। राज्यले त जहाँ समायो त्यहीँ मार्ने, त्यहीँ हत्या गर्ने, त्यहीँ आतङ्क मचाउने कम थियो यो देशमा राज्य आतङ्क। अहिले चाहिँ राज्यको आतङ्क, काङ्ग्रेस, एमाले, राजा, राप्रपाहरू जो हिजो सरकारमा बसेर जुन राज्य आतङ्क मचाए त्यसको बारे त मान्छेले चर्चै गर्न छोडिदिए। त्यो त चान्चुन आतङ्क थिएन नि त्यो हिजो यो मुलुकमा। तपाईँ यहीँ कोटेश्वर आउनलाई कति ठाउँ चेकमा पर्नुहुन्थ्यो, कति ठाउँ तपाईँ खानतलासी लिन्थ्यो, कति ठाउँ तपाईँलाई कुखुरा बनाएर राख्थ्यो त्यो राज्यले। त्यो त तपाईँले बिर्सिनुभयो होइन। किनभने अब राज्यमा त्यो आतङ्क दिने मान्छेहरूले नै के भ्रम छर्यो भने माओवादी मात्र चाहिँ ले हिंसा गरे हो भन्ने खालको भ्रम दिएर जनतामा हो कि क्या हो भन्ने पर्यो। त्यस कारण त्यो राज्य आतङ्कका कारणले हिजो हाम्रो के छ भने परिवारका परिवारै भूमिगत हुनुपर्ने, परिवारका परिवार नै कि मरे चपरीमुनिको बास, बाँचेदेखि चाहिँ देश र जनताको सेवा गरौँला भनेर हिँड्नुपर्ने अवस्था थियो होइन। एक प्रकारको नाफाको जिन्दगी बाँचेर आएको हो माओवादीका अहिलेको नेतृत्वको टिम, अहिलेको कार्यकर्ताको टिम भनेको त एक प्रकारको नाफाको जिन्दगी हो होइन। त्यो भएको हुनाले चाहिँ परिवारका परिवारकै मान्छेहरू हिजो राजनीतिमा संलग्न थिए भने पछाडि त अहिले काहीँ न काहीँ तिनीहरूले पनि केही न केही भूमिकामा भइहाल्ने भयो। त्यसैलाई परिवारवाद भन्ने हो भने चाहिँ अलि न्याय हुँदैन भन्ने लाग्छ। तर यस्ता कुरा हामीले सचेत पनि हुनुपर्छ। जब जनताले क्वेसन गरेर यो कुरा हामीलाई चित्त बुझेन भनिसकेपछि त्यो कुरा हामीले करेक्सन पनि गर्नुपर्छ।
अब लामो समय पछाडि तपाईँहरू सामूहिक रूपमा छलफल गर्दै हुनुहुन्छ पार्टीलाई सुदृढ, सङ्गठित र एकताबद्ध बनाउनको लागि। सँगसँगै तपाईँले अघि पनि भन्नुभयो, धेरै कुरा हामीले सिक्यौँ, थाहा पायौँ, बाहिरका आलोचनाबाट पनि हामी सच्चिने मौका भयो, सुझावहरूलाई पनि हामी ग्रहण गर्दैछौँ। केन्द्रीय कमिटी बैठकले चाहिँ अहिले पार्टीलाई चलायमान बनाउनको लागि के गर्दैछ?
पहिलो कुरो हामी अब केन्द्रीय समितिमा छलफल गरिरहेका छौँ। पर्सि 24 गते, आज 23 भएन, भोलि हाम्रो मिटिङ सकिन्छ, केन्द्रीय समितिको मिटिङ सकिन्छ र हामी त्यहाँ मिटिङ सक्ने बेलासम्ममा आइपुग्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ पहिलो कुरा हामी केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन कहिले गर्ने भन्ने कुरा एउटा टुङ्गो गर्छौँ। दोस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि चाहिँ अहिले यो 6 महिने अभियान लिएर जान्छौँ। त्यसमा मध्य, अहिले तपाईँले भने जस्तो मध्य पहाडी क्षेत्रमा हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्ग अनि काठमाडौँ उपत्यका लगायत सहरहरूलाई केन्द्रित गरेर हामी 6 महिने अभियान, 3-3 महिना गरेर 6 महिने अभियानमा हामी जान्छौँ। त्यो अभियानमा जनतालाई जागरुक बनाउँछौँ, हाम्रा बारेमा भएका भ्रमहरू चिर्ने कुरा, हामीले गरेका कुराहरूलाई ब्रान्डिङ, अहिले मैले भने नि ब्रान्डिङ गर्ने कुरा र हाम्रो आगामी कार्यदिशाको बारेमा हामी भन्छौँ जनतालाई। हामीले ल्याउन खोजेको समाजवाद उन्मुख व्यवस्था भनेको कस्तो हो, हामी समाजवादका निम्ति, समाजवादमा जानको निम्ति के के काम गर्न चाहन्छौँ र त्यसको निम्ति तपाईँको साथ चाहन्छौँ भन्ने कुरा हामी आम रूपमा जनतालाई अपिलिङ गर्छौँ, बुझाउँछौँ, जनता जनसमुदायसँग अन्तर्क्रिया गर्छौँ र हामीले हिजो गरेका कमजोरीहरूसँग हामी बिना हिचकिचाहट जनतासँग माफी पनि माग्छौँ। हामीले गर्न नसकेका कुराहरूप्रति यो कुरा हामीले इन्टेन्सन राखेर होइन कि गर्दा गर्दै पनि सकेनौँ भन्ने कुरा पनि जनतासँग चाहिँ जनसम्बन्धलाई पुनर्स्थापित गर्छौँ। पहिलो कुरा।
6 महिना यो गर्छौँ, त्यसपछि हामी महाधिवेशनमा जान्छौँ र महाधिवेशनमा गइसके पछाडि नयाँ ढङ्गको कार्यदिशा निर्माण गर्छौँ। समाजवादमा जानको निम्ति समाजवादी कार्यदिशा चाहिन्छ, त्यो कार्यदिशाको निरूपण गर्छौँ, विचार संश्लेषणको काममा मेहनत गर्छौँ, सङ्गठनलाई चुस्त दुरुस्त बनाउँछौँ। अहिले हाम्रो अलिकति कमिटी प्रणालीहरू भत्ता खालका भए भन्ने चाहिँ हामी आफैलाई पनि फिल भएका छ। त्यो चिजलाई हेरेर चाहिँ हामी चाहिँ के भने कमिटी प्रणालीलाई पनि व्यवस्थित गर्छौँ र सङ्गठन व्यवस्थापनको सन्दर्भमा यो ढङ्गले काम गरिसके पछाडि चाहिँ हामी 84 सालको निर्वाचनसम्म पुग्दा यो देशको लिडिङ पहिलो पार्टीको रूपमा स्थापित भएर आउने हामीले सङ्कल्प लिएका छौँ।
अब यसमै केही नेताहरूले गरेको टिप्पणी, केही नेताहरूले भनेको अभिव्यक्ति जुन सार्वजनिक भएका छन्, अहिले पार्टीमा पनि एउटा सेरेमोनियल भूमिकामा रहेको व्यक्तिलाई कार्यकारी भूमिकामा ल्याउनको लागि पार्टी सक्रियताको विषयले एउटा चर्चा छ, जो पूर्व उपराष्ट्रपतिको कुरा, भलै एमालेमा पूर्व राष्ट्रपति पनि सक्रिय राजनीति गर्ने भन्ने दुवैजनाको नाम जोडेर समाचारहरू आउने गरेका छन् एउटा। दोस्रो चाहिँ माओवादीले अहिले उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको मत परिणामलाई ठुलो उपलब्धि मानिराखेको छ। यही उपलब्धिको पछाडि मात्रै कुद्यो र पार्टीलाई सच्याउन सकेन भने 84मा फेरि माओवादीले देख्ने भनेको अन्तिमबाट पहिलो भन्ने मात्रै हो भन्ने खालको अभिव्यक्ति पनि पार्टीकै नेता कार्यकर्ताहरूले भनेको सुन्नमा पाइन्छ। तेस्रो तवरबाट चाहिँ पार्टीगत रूपमै जो कार्यकर्ता चाहिँ माओवादीको हिजो WT अर्थात् होल टाइमर भनेर खटिएका परिचालन भएका भए उनीहरू चाहिँ अहिले पार्टीको नेतृत्व, पार्टीले गरेका क्रियाकलाप, पार्टीले हिजो देखाएका सपना, ती कुनै पनि सपना पुरा हुन सकेनन् भनेर फ्रस्ट्रेसनको अवस्थामा छ। यो जारी केन्द्रीय कमिटीले यी सबै मुद्दालाई कसरी सम्बोधन गर्छ, ती गुनासाहरू, ती आरोप, ती आक्षेपलाई कसरी सम्बोधन गर्छ, जवाफ कसरी दिन्छ?
अब एउटा कुरा त के छ भने हामी 84मा मैले अघि पनि भने, मलाई चाहिँ पुरै विश्वासका साथ तपाईँसँग भन्न सक्छु कि 84 भनेको माओवादीको पुनरुदयको एउटा चाहिँ सुरुवातको निर्वाचन हुनेछ। 84को निर्वाचन भन्ने कुरामा म तपाईँलाई कन्फिडेन्सका साथ भन्न सक्छु।
तपाईँहरूले एउटा परीक्षाको रूपमा 84लाई
यसलाई हामीले लिएका छौँ, किनभने हामीसँग थुप्रै एजेन्डाहरू पनि छन्। हामीले गरेका कामहरूको ब्रान्डिङ, हामीले गरेका कामहरूको प्रचार प्रसार र हामीले गर्ने कामहरू, अब गर्ने कामहरूको जनताको बिचमा गरिने अन्तर्क्रियाले हामीलाई त्यो ठाउँमा पुर्याउँछ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ। हामी त्यही ढङ्गले गर्छौँ। अर्को कुरा मैले अघि पनि भने, व्यवस्थापनको सन्दर्भमा हिजो WT भएका कार्यकर्ताहरू आदि इत्यादिको जो धेरै साथीहरू त आफ्नै आफ्नै ढङ्गले व्यवस्थित पनि भइसक्नुभयो। कोही खाडी पुगेर काम गरेर आएर अनि त्यस पछाडि चाहिँ फेरि पार्टीमा आफ्नो अलिअलि व्यवस्थापन गरेर अनि फेरि पार्टीमा जोडिने क्रम पनि सुरु भएको छ। कोहीले गाउँमै गएर सानोतिनो भकारै सोरेर भए पनि आफ्नो व्यवस्थापन गरेर चाहिँ पार्टी आन्दोलनमा लागेको छ। त्यस कारणले सायद यो 46 साल पछाडि पनि काङ्ग्रेस एमाले 30 वर्ष पञ्चायतकालमा भूमिगत बसेका कार्यकर्तालाई क्षतिपूर्ति बाँडे, तर त्यो कुरो त्यो खास त्यो क्षतिपूर्ति बाँडेको कुरा, भूमिगत बसेको कुराको समेत क्षतिपूर्ति बाँड्दा समेत चाहिँ यो राज्य, यो नागरिक, यो देश, यो समाज चुप लागेको थियो। तर माओवादी पार्टी मात्र त्यस्तो पार्टी हो जसले आफूले बलिदान गरेको कुराको कुनै रुपियाँमा मूल्यमा आफ्नो दाबी पेस गरेन, होइन? त्यो भएको हुनाले पनि एउटा माओवादी पार्टीको चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यकर्ताहरूको, अरू काङ्ग्रेस एमालेको कार्यकर्ता 45-46 सालदेखि नै अब खुल्ला, 46 सालदेखि खुल्ला भयो, पेसा व्यवसायमा भयो, ऊ एक प्रकारको व्यवस्थापनमा गयो। अब हाम्रो त अस्ति 63 साल पछाडि आएर गऱ्यौँ, आयौँ, त्यस पछाडि पनि अब हामी 64-65सम्म त विद्रोह कि चुनाव भन्नेमै थियौँ, त्यो भन्दा भन्दै चुनावमा गयौँ, त्यो झन्डै झन्डै 70-69सम्म त विद्रोहमा जाने कि यही चाहिँ संविधान सभाबाट संविधान बनाउने भन्नेमा एउटा बहस सिर्जना गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, होइन? त्यस्तै विवाद र बहसमा हामी अल्मल्ली राख्यौँ, होइन? यी यावत कुराहरू छन्। त्यो पछि 70 पछाडि अब अहिले 80सम्म आइपुग्दाखेरि पनि केही साथीहरूले आफ्नो पुर्ख्यौली सर सम्पत्ति यताउति सबै चिजहरूलाई प्रयोग गरेर दुःखम सुखम आफू आफ्नो व्यवस्थापन गरिराख्नु भएको छ र यो आन्दोलनलाई समय दिइराख्नु भएको छ। यो राष्ट्रको लागि पोजिटिभ कुरा हो। राज्यबाट केही कुराको अपेक्षा नराखिकन आफ्नै पैतृक सम्पत्ति, आफ्नै बलबुत्ता, आफ्नै श्रम बेचेर, पसिना बेचेर देश र जनताको निम्ति भनेर अझै पनि खट्ने साथीहरूको ठुलो पङ्क्ति माओवादीमा छ। यो नै माओवादीको सम्पत्ति हो, यो नै माओवादीको सम्पत्ति हो र यो सम्पत्तिलाई हामी पार्टी निर्माणमा, देश निर्माणमा र समाजको आर्थिक सामाजिक रूपान्तरणमा प्रयोग गर्छौँ।
पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि कता कता देखिन्छ, त्यो नेतृत्वमा पुग्ने अथवा जिम्मेवारी लिने भन्ने सवालमा त्यो व्यवस्थापन गर्नको लागि केन्द्रीय कमिटी कसरी अगाडि बढेको छ?
अनि यस्तो मान्छे राजनीतिमा लागे पछाडि म अलि माथिल्लो पदमा पुगौँ, माथिल्लो भूमिका निर्वाह गरौँ, देखिने गरी काम गरौँ, निर्वाचन जितौँ भन्ने कुरालाई अन्यथा लिनुहुन्न। यो राजनीतिको स्वाभाविक प्रक्रिया हो।
तर त्यसले पार्टी सङ्गठनलाई कमजोर,
जस्तो खरदारमा जागिर खाएको मान्छेले सचिव भएर रिटायर हुन पाऊँ भनेर सपना देख्नु पढ्ने कुरालाई त अब किन पढिस् भन्न मिल्दैन।
भने जस्तै राजनीतिमा लागेका मान्छेले पनि प्रदेश कमिटीकोले केन्द्रमा पुगौँ, केन्द्रमा पुग्नेले थायी समिति पोलिट ब्युरोमा पुगौँ, पोलिट ब्युरो थायी समिति पदाधिकारी बनाऊँ, पदाधिकारी बन्नेले अध्यक्ष बनाऊँ, होइन, अथवा अध्यक्ष बन्नेले म अझ अध्यक्ष बनेर झन् धेरै काम गरौँ भन्ने आकाङ्क्षा राख्ने कुरालाई धेरै अन्यथा लिनु पर्दैन। यो हरेक पार्टीमा हुन्छ यस्तो चाहना, इच्छा, आकाङ्क्षा, तर त्यसलाई व्यवस्थापन गर्ने विधि चाहिँ चाहियो। तपाईँ र म दुईजना मध्ये को योग्य हो भन्ने कुरा छान्ने चाहिँ कि चाहिँ तपाईँ हामीले गरेको काम फेरली हेरिदिने एउटा निकाय हुनु पर्यो,
त्यो जारी केन्द्रीय कमिटीले बनाउँछ।
बनाउँछ। जारी केन्द्रीय कमिटीले त्यसको बारेमा आधारभूत प्रस्तावना बनाउँछ। अहिले कार्यविभाजनको पनि नयाँ प्रस्ताव छ, त्यसलाई बनाउँछ र हामी महाधिवेशनबाट एउटा यसको स्पष्ट एउटा ढाँचा बनाएर यसको महाधिवेशनबाट एउटा चाहिँ यसको सही प्रकारको सोल्युसन निकाल्छौँ। किनभने नेपालमा नेतृत्व निर्माणको दुईवटा विधि देखियो। एउटा हामीले अहिले अपनाइरहेको विधि भनेको मेरिटोक्रेसीको आधारमा हो, भनेको मान्छेको योग्यता, क्षमता, क्रियाशीलताको आधारमा कमिटीले मूल्याङ्कन गरेर जिम्मेवारी दिने एउटा मेथड हामीले त्यो बनाइरहेछौँ। अर्को एमाले लगायत अरू पार्टीहरूले के गरिराख्नु भएको छ भने डाइरेक्ट इलेक्सन अथवा इलेक्सनको माध्यमबाट चाहिँ कार्यकर्ताले भोट अभिव्यक्त गरेर गर्नुभएको छ। हामीले गरेको मेरिटोक्रेसीको अभ्यासमा पनि के छ भने वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, उत्पीडन, इतिहास, क्रियाशीलता सबै चिज मूल्याङ्कन गर्दा काहीँ न काहीँ अलिकति चाहिँ मिस भयो भनेदेखि चाहिँ फेरि अलि राम्रो मान्छे नआउने जस्तो खतरा पनि को एउटा समस्या पनि देखिया छ नेगेटिभली हेर्दा। उहाँहरूले अभ्यास गरेको विधिमा पनि के छ भन्दाखेरि चाहिँ जोसँग धन छ उही चुनाव जित्छ, पार्टीमा पनि धन उनले चुनाव जित्ने, पार्टी बाहिर पनि धन उनले चुनाव जित्ने, धन नहुने चाहिँ नेतै नहुने जस्तो जुन अभ्यास छ कङ्ग्रेस एमालेको त्यो पनि चाहिँ बेठिक छ, फेरि त्यहाँ पनि त्यो बेठिक छ। त्यसका केही राम्रा छन्, यसका पनि केही राम्रा छन्। त्यस कारण दुइटै मोडलको बिचबाट हामीले नयाँ मोडलबाट नेतृत्व निर्माण गर्ने एउटा विधिको खोजी गरिरहेका छौँ। सम्भवतः हामी आगामी महाधिवेशनमा, विशेष महाधिवेशनमा गएर यो कुरालाई टुङ्गाउँछौँ होला।
पार्टी अध्यक्ष प्रचण्डले पटक पटक भन्ने गर्नुहुन्छ हामी चलायमान शक्ति बन्ने हो, त्यो चलायमान शक्ति बन्नको लागि हामी जुनसुकै निर्णय जेसुकै गर्न सक्छौँ भनेर उहाँले बेला बेला अभिव्यक्ति दिने गर्नुहुन्छ। उहाँको अभिव्यक्ति बेला बेला विवादमा पनि पर्छ। अब अन्तिममा चाहिँ तपाईँ अलि व्यस्तै पनि हुनुहुन्छ, पार्टी एकीकरणको विषय, कम्युनिस्ट घटकलाई एक बनाउनको लागि एकपटक त पहल कदमी चालियो, केही समय काम पनि भयो, त्यो बेला 2/3 मत पनि तत्कालीन कम्युनिस्ट घटकले ल्याए। अब फेरि त्यो सम्भावना माओवादीको नेतृत्वमा कति सम्भव? केन्द्रीय कमिटीमा यो विषय उठेको छ कि छैन, अथवा माओवादी एक्लै जान सक्छ भन्ने छ?
यसमा हाम्रो के छ भने माओवादीको पहिला चाहिँ माओवादी धारबाट छुट्टिएका साथीहरूसँग एकता गर्ने कुरा नै हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। पहिलो प्राथमिकता त्यसलाई दिएका छौँ, किनभने हिजो हामी सँगै थियौँ, मूलत स्कुलिङ मिल्छ हाम्रो, एउटै स्कुल अफ थट एउटै भएका शक्तिहरू बिचमा चाहिँ एकता गर्ने कुरालाई हामीले पहिलो प्राथमिकता दिएका छौँ। र अर्को चाहिँ स्कुल अफ थट फरक हुने तर हामी वामपन्थी नै भइराख्ने, होइन वामपन्थी शक्तिहरूको बिचको एकतालाई पनि हामीले सँगसँगै दोस्रो प्राथमिकतामा राखेका छौँ, त्यसलाई दोस्रो नम्बरको प्राथमिकतामा राखेका छौँ। हिजो हामीले नेकपा बनाएर गलत गरेको होइन, इतिहासको सबभन्दा राम्रो काम गरेको हो, तर त्यो राम्रो काम पनि हामीले टिकाउन सकेनौँ, होइन, टिकाउन सकेनौँ। यसमा हाम्रा साइडका पनि केही कमजोरीहरू त होलान्, तर हाम्रोभन्दा पनि अहिले चाहिँ जो नेकपा एमालेको नेतृत्व गरिराख्नु भएको छ केपी शर्मा ओलीजीकै कारणले अलि बढी त्यो चाहिँ सङ्कटमा पुग्यो। हाम्रा पनि फेरि कमजोरी केही भएनन् भन्ने मैले दाबी गरिरहेको छैन, तर के भने मूल कमजोरी उहाँकै कमजोरीका कारणले उहाँले त्यो एकतालाई कायम राखिराख्ने कुरामा भूमिका खेल्ने भन्दा पनि अलिक फरक ढङ्गले लिएर जानुभयो, त्यो टिकेन। तर कुनै न कुनै एउटा बिन्दुमा पुगेर नेपालको वामपन्थीहरू एक ठाउँमा आउनुपर्ने हुँदो रहेछ। र यसमा मेरो समीक्षा के छ भने हिजो एमाले बलियो भएको अवस्थामा गरेको एकता टिकेन। अब सायद चाहिँ 84को निर्वाचनमा माओवादी कम्युनिस्ट पार्टीमध्येको पहिलो शक्ति भएर आयो भने त्यस पछाडि गरेको एकता प्रयास चाहिँ ठिक छ कि? र यो वामपन्थीहरूलाई एकै ठाउँ ल्याउन पनि 84को निर्वाचनमा चाहिँ माओवादीलाई वामपन्थीतिरको पहिलो पार्टी जनताले बनाइदिए भने, किनभने एकताप्रति अलि बढी जिम्मेवार त माओवादी नै देखियो हिजोको माओवादी र एमालेसँगको एकतामा नेतृत्व टिमका हिसाबले पनि, त्यो हुन्छ कि भन्ने मेरो अपेक्षा छ।
84 तपाईँहरूले देखेको सपना पुरा गर्ने वर्ष बन्नुहोस्, तपाईँहरूलाई शुभकामना। केन्द्रीय कमिटीले पनि माओवादीलाई चलायमान बनाउने गरी निर्णय सार्वजनिक गरेर अगाडि बढ्न सकोस्।
हस्, धन्यवाद तपाईँलाई पनि
आगामी अङ्कमा तपाईँसँग फेरि अर्को संवाद गर्नेछौँ हामीले, अर्थ राजनीतिसँग केन्द्रित रहेर समाजवादी व्यवस्था नेपालमा कसरी टिकाउने, कसरी राख्ने भन्ने विषयमा केन्द्रित रहेर अर्को वार्ता गर्नेछौँ। आज यो वार्ता अलिकति राजनीति, पार्टीभित्रको आन्तरिक गतिविधिमा केन्द्रित रह्यो। व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरा विचारहरू राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठक सँगसँगै माओवादीले आगामी रणनीति कस्तो बनाएर 84 सालको निर्वाचनमा होमिँदैछ यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कका साथ तपाईँ हाम्रो भेट हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।